गण्डकी क्षेत्रमा हरेक जिल्लामा गण्डकीका मेलामा, पर्वमा, चाडमा, कुनै पनि बेलामा त्यहाँ कार्यक्रम भइरहन्छ। भलिबलप्रतिको क्रेज हेर्नुहोस् गण्डकीमा कति धेरै छ। त्यो मात्र होइन, अहिले गण्डकी मात्र होइन, कर्णालीमा हेर्नुहोस्, सुदूरपश्चिममा हेर्नुहोस्, कोशीमा हेर्नुहोस्, सबै क्षेत्रबाट भलिबलप्रति धेरै ठुलो आकर्षण बढेको छ। हामीले यो खेललाई साझा सम्पत्तिको रूपमा लिनुपर्छ। गण्डकी प्रदेश खेलको ऊर्जाशील क्षेत्र हो। लगानी गर्न गाउँपालिकाले, नगरपालिकाले, प्रदेश सरकारले अनि आएर चाहिँ केन्द्रीय सरकारले पनि पहल कदमी गर्नुपर्छ। खेलाडीको नाम बेचेर हामी गौरव गर्छौँ भनेर मात्र हुनेवाला छैन। तर यस्तो बेलामा अब फेरि टाइगर कप पनि हुँदैछ पोखरामा, त्यहाँ अत्यन्तै लोकप्रिय गेम हुन्छ, त्यहाँ हेर्नुहोस् दर्शकहरू खचाखच हुन्छ, हेर्नुहोस् साध्यै छैन, हामी सहभागी नै हुन्छौँ त्यहाँ। यस्तो बेलामा गण्डकी प्रदेश सहभागी हुनु पर्थ्यो, मेरो मान्यता त्यहाँ छ। हामीले छलफल गर्नु पर्थ्यो। म पनि खेलप्रेमी भएको हुनाले हाम्रो पनि पहल पुगेन कि, मेरो नि कमजोरी हुन पुग्यो कि, त्यस कारणले त्यहाँको खेलकुद परिषद गण्डकीको पनि केन्द्रको पनि समन्वय पुगेन कि। मैले सुरुमै भने नि त, सम्बन्धित निकायको हाम्रो त्यहाँ समिति पनि छ, भलिबल सङ्घ गण्डकी प्रदेश र खेलाडीहरूको बिचमा पनि समन्वय पुगेन कि। यसको राम्रो समीक्षा गरेर आगामी दिनमा हामीले फेरि पनि सहभागी बनाउने, फेरि पनि राष्ट्रको शिर उचो राख्ने बनाउँछौँ। किनभने प्योर गण्डकीबाट मात्रै हामीले नेसनल टिम धेरैचोटि निकालेका छौँ।